रोगहरूको निदान, समस्याको समाधान, तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मनले आँटेर सोचेको। श्रद्धालु भक्तजन यतातता सर्वत्र रहनुभएको छ। सर्वप्रथम सबैमा रक्षा गर भगवती काली भन्न चाहन्छु। म हरि बोहरा नयाँ प्रस्तुति लिएर आइसकेको छु। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु रहेको छ, जुन विषयवस्तुले बारम्बार सपनामा यी सङ्केत देख्नुहुन्छ भने स्वयं देवी भगवती कालीको वास रहन्छ, कार्यमा सफलता प्राप्त छ, भगवती काली खुसी छिन् र गुरुदेवता खुसी छन्। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला। तपाईले सोचेको र तपाईले खोजेको, तपाईले रोजेको भिडियो लिएर आएको छु। तपाईलाई पनि बारम्बार यी सपना देख्नुहुन्छ भने पक्कै पनि गुरु देवता र स्वयं भगवती काली पनि खुसी रहनेछिन्। श्रद्धालु भक्तजन, त्योभन्दा पहिला एउटा कुराको विशेष जानकारी। 2081 साल असार महिनाको 26 गते हाम्रो कलश यात्रा छ भव्य रूपमा। असारको 26 गतेदेखि लिएर असारको 31 गतेसम्म जय होस् टिभीको कार्यालयमा बृहत कार्यक्रम नवदुर्गा देवी भगवती कालीको पावन अवसर पारेर विशेष पूजापाठ, होम हवन, तान्त्रिक विधि अनि वैदिक विधिबाट विशेष उपचार हुनेछ। यसका निमित्त तपाईँ र तपाईँको परिवारमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। सम्पूर्ण आउनुहोला र आजैबाट नाम टिपाउनुहोला। जो आउनुभएको छ, जो कलश यात्रामा सरिक रहनुभएको छ, उहाँहरूको लागि विशेष उपहार दिनेछौँ। र यो भिडियो जसले धेरैभन्दा धेरै सेयर गर्छ, मैले त भिडियो सेयर गरेँ गुरुदेव भनेर तपाईँले सेयर गर्नुहोला र यदि म्यासेज बक्समा गएर पनि लेख्न नभुल्नुहोला। हामी उपहारको पूर्ण तयारीमा बस्नेछौँ। यो जानकारी गराई टोल बस्ती कुना कन्त्रामा रहेका सम्पूर्ण बाबा आमा तथा दिदीबहिनीमा दुःख कष्ट पीडा अन्त्य आपत र हैन विपद परेर बस्नुभएको कोही छ भने कृपया बगेको स्क्रिनको नम्बरलाई रोक्नुहोस्। तपाईँको समस्याको समाधानका लागि 9844 21 24 35 नम्बर बगिरहेको छ, टेलिफोन गर्नुहोस्। धन होइन, हजुरको पवित्र मन लिएर आउनुहोस्। तपाईँको समस्या समाधान हामी हाम्रो हेतुले भ्याएसम्म हाम्रो यति विभागमा पर्छ भने 100% दूर गर्नेछौँ। लागि सिधै अब विषयवस्तुमा। श्रद्धालु भक्तजन, म यी सङ्केत बताउँछु र तपाईँ उज्यालो हुने बेलामा 3 बजेदेखि 5 बजेको अवधिभित्रमा देख्नुहुन्छ भने तपाईँको सपना 100% पुग्नेछ। स्वयं देवी भगवती, दुर्गा देवी र गुरु देवता जुन माने पनि तपाईँका खुसी छन्। कुनै मन्दिरमा कन्याकेटीले नाचेको देख्नु, कन्याकेटीले रातो कपडा कलश बोक्नु, सयपत्री फुलको माला लगाएको देख्नु, अति यो त कुरै नगरौँ, अनगिन्ती फल। र घैलामा जल बोकेर कन्याकेटीले मन्दिरलाई परिक्रमा गरे दाहिने भएर भने त तपाईँको घरमा उन्नति हुन्छ, प्रगति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, सन्तानको लाभ हुन्छ, जागिरमा सिद्धि हुन्छ, कुलको आशीर्वाद रहन्छ, पितृको आशीर्वाद रहन्छ, नवग्रह पनि शान्ति रहन्छन्। अर्को कुरा, यानि मन्दिरमा शिला देख्नु अति राम्रो, कार्यमा सफलता। शिलाको पूजा गर्नु अति राम्रो, कुरै नगरौँ। त्यो शिलामा हल्का पसिना आएको देख्नु अलिकति देवी देवता रिसाएका छन् भन्ने कुरा सङ्केत बुझिन्छ। यसका लागि आफ्ना इष्ट देवतालाई धूप बाल्ने, प्रार्थना गर्ने, कामना गर्ने समस्या हल हुन्छ। र अर्को कुरा, तपाईँको जुन कन्याकुमारी देख्नुभएको छ र कन्याकुमारी चाहिँ तपाईँले चाहिँ केही चेलीबेटीलाई अथवा सौभाग्य सामान, सुकेको नरिगोल हैन, जट्टा नरिगोल अथवा रातो सेतो कपडा, कुनै पनि चण्डीको किताब लगायत केही कुरा दिनुभयो, ती नानीले समाइदिनु भने अति राम्रो, कार्यमा ठुलो सफलता, उन्नति, प्रगति, सफलता प्राप्त हुन्छ। यसै बेलामा तपाईँलाई ती नानीले कुनै ज्ञान दिन्, ज्ञानका कुराहरू सिकाइदिन्, कुनै पनि सत्य कुराहरू सिकाइदिन् र तपाईँलाई सत्मार्गतिर जाने कुरा सिकाइन्। विपनामा पनि तपाईँले त्यो कुरा सिक्नुभयो भने त्यसको त अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। यो त अनगिन्ती फल प्राप्त हुन्छ, कुरै नगरौँ। अर्को सपना रहेको छ, खेतामा गहुँ पाकेको देख्नु अति राम्रो। सपनामा सुनको कलश, चाँदीको कलश, चाँदीको थाली, चाँदीको दियो, चाँदीको कर्मपात्र देख्नु अति राम्रो, कार्यमा सफलता, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। रातो फुल हैन, पहेँलो फुल र तपाईँले गर्दा चाहिँ सयपत्री फुल र पारिजातको फुल देख्नु पनि यसलाई अति राम्रो मानिन्छ, कार्यमा सफलता प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। सपनामा नुन देख्नु पनि यसलाई राम्रो मानिन्छ। स्वास्थ्यमा लाभ, ग्रहको शान्ति, सोचे आँटेको चिताएको कुरा पुगिन्छ। जस्तै तपाईको चाहिँ सपनामा चाहिँ ठुला ठुला तालहरू, स्वर्ग अथवा तपाईको चाहिँ आनन्द अनुभूति हुनु, खुसी रहनु, हाँसी खुसी रहनु, साधु सन्तको सङ्गत गर्नु, ठुल्ठुला तीर्थ यात्राको भ्रमण गर्नु भनेको यो अति राम्रो हो। र यसमा भौतिकमा सुख, सम्पत्तिमा सुख, कारोबारमा सुख, आर्थिकमा सुख, व्यवहारमा सुख र शान्ति समृद्धि हुन्छ। जसले सपनामा सूर्य भगवान देख्छ, सूर्य भगवानलाई चाहिँ गर्भवती महिलाले चाहिँ सूर्य भगवान निलेको देख्छ भने उनीबाट निस्केको सन्तान पनि महान हुनेछ, हैन? कार्यमा सफलता प्राप्त हुनेछ, सोचे आँटेको चिताएको कुरा पुग्नेछ, उसले गरेका हर कार्यमा सफलतै सफलता के हुनेछ, प्राप्त हुनेछ। जसले सपनामा गीता किताब देख्छ, चण्डीको किताब देख्छ, श्रीमद् भागवत किताब देख्छ, त्यहाँ त अनगिन्ती फल हुन्छ। रोग शान्ति, कार्यमा सफलता, उन्नति प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्नु, बोलेको कुरा सिद्ध रहनुहुन्छ। सपनामा जसले तपाईँका चाहिँ पूजापाठका लागि गारेका चाहिँ खम्बाहरू, जस्तै तपाईँको केरा पूजा गर्नको लागि हामीले चाहिँ रुद्री पूजामा चाहिँ बनाउँछौँ, यज्ञ बनाउँछौँ, त्यो यज्ञमा पैँ हुन्छ, केरा हुन्छ, यसलाई तपाईँको चाहिँ माथि चौदुवा हालेर तपाईँको चाहिँ रातो सेतो ध्वजा हैन, त्यहाँबाट गएर चाहिँ तपाईँको चाहिँ डोरीले चाहिँ तपाईँको पुरै सजाएको देख्नु भनेको यसमा कार्यमा सफलता प्राप्त हुनु, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरामा पनि ठुलो उन्नति र प्रगति हुन्छ। अर्को रहेको छ जसले सपनामा रुद्राक्षको माला जप गरेको, ध्यान गरेको, मन्त्र जप गरेको, मन्त्र सिद्धि गरेको देख्छ, अति राम्रो, कार्यमा सफलता, सोचे आँटेको चिताएको कुरा पुग्छ। श्रद्धालु भक्तजन, सपनामा यी सङ्केत देखाएमा देवी भगवतीको वास हुन्छ, गुरुदेव खुसी हुन्छन्। र अर्को कुरा रहेको छ खोलामा जुन तपाईँको चाहिँ सपनामा रोटी पकाएको देख्नु अति राम्रो, भाग्यमा वृद्धि हुन्छ। र सपनामा सङ्लो खोलो बगेको देख्नु अति राम्रो। सपनामा खेलाउन देख्नु पनि सन्तानमा लाभ, सुख शान्ति समृद्धि हुन्छ, आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। सपनामा यानि कि कुवामा नुहाएको देख्नु अति राम्रो, धारामा नुहाएको देख्नु अति राम्रो, कार्यमा सफलता, सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरामा सिद्ध रहन्छ। जहाँ सपनामा घोडामाथि चढेर हिँडेको देख्नु पनि यसलाई पनि राम्रो मानिन्छ। जहाँ तपाईँको चाहिँ नलडिकन सिधा हिँडिन्छ, गन्तव्य अवस्थामा पुगिन्छ भने यसको पनि प्रतिफल राम्रै मानिन्छ। जसले सपनामा चस्मा लगाएको देखिन्छ यो पनि अनगिन्ती फल प्राप्त हुन्छ, हर कार्यमा सफलतै सफलता प्राप्त हुन्छ। तपाईँका घरमा गुरुदेवता खुसी छन्, कार्यमा सिद्धि छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, हर कार्यमा उन्नति प्रगति, स्वयं देवी भगवती काली खुसी हुँदाखेरि यी सङ्केत के हुन्छन्, देखा पर्दछन्। श्रद्धालु भक्तजन, जसले दैनिक पूजा गर्छ, अरूलाई सपनामा सहयोग गरेको देख्छ अति राम्रो, अरूलाई तपाईँको केही भावना गरेको अथवा अरूको लागि राम्रो कुरा गरेको देख्छ अति राम्रो, सपनामा तपाईँको मुस्कान दिएर हिँड्नु अति राम्रो, अरूलाई दान गर्नु अति राम्रो, देवीको आशीर्वाद छ यहाँ। सपनामा देवी चढेर बकपत्र गर्नु अति राम्रो, सपनामा कम्पा आउनु अति राम्रो, सपनामा कुनै टाढाको यात्रा गएर दर्शन गर्नु हैन, त्यहाँबाट गएर देवी देवताप्रति यो मनलाई समर्पित गर्नु, ठुला ठुला शिलाको चाहिँ दर्शन गर्नु, ठुला ठुला ओढारमा गएर दर्शन गर्नु, ठुला ठुला वन जङ्गलमा रहेका देवी देवता अक्करमा, पिपलको वृक्षमा अथवा फलफुलको वृक्षमा र समुद्रको माथि बसेका देवी देवताको पनि दर्शन गर्नु अति राम्रो। र सपनामा त्रिशूल देखिन्छ अति राम्रो, यानि कि डमरू देखिन्छ अति राम्रो, सौभाग्य सामान देख्नुहुन्छ अति राम्रो, कार्यमा सफलता हुन्छ, जसले गर्दाखेरि सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। रातो टीका मुसेको देख्नु अति राम्रो, रातो टीका मुछेर देवीको पूजा गर्नु, थालीमा अक्षता बोकेर हिँड्नु, थालीमा पूजा सामान बोक्नु, अनि तामाको घडामा जल बोकेर जौतिर राखेर देवीको पूजा गरेको देख्नु चाहिँ स्वयं भगवतीको आशीर्वाद वर्षिन्छ। कार्यमा उन्नति प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा ठुलो सफलता प्राप्त हुन्छ। आजको विषयवस्तु यही नै रह्यो। जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, स्वस्थ रहनुहोला, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। नित्य पूजा गर्दा पनि, सन्ध्याकालमा आरती गर्दा पनि हर हमेसा सम्पूर्ण भक्तजनको नाममा सुख शान्ति समृद्धिका निमित्त भगवती कालीको आश्रममा जय होस् टिभीको केन्द्रीय कार्यालयमा अखण्ड दियो बलेको छ। हामी सबै जय होस् टेलिभिजनका परिवार हौँ, हामी सबै जय होस् टेलिभिजनका सदस्य हौँ र एक आपसमा हामीलाई दुख्छ भने हामी सबैलाई दुख्नुपर्छ। हजुरको पनि टोल बस्तीमा समस्या होलान्, त्यसका लागि हेरेर नबस्नुहोस्। कसैलाई खबर दिनु, कसैलाई सेवा गर्नु, कसैलाई भनिदिनु भने ठुलो धर्म प्राप्त हुन्छ, शास्त्रले यो भनेका छन्। त्यस कारणले गर्दाखेरि हामी यति सेवा नै गर्ने हौँ भने धर्मका लागि एक सेगरको ठुलो आवश्यक छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब लेखेको बटनमा थिचेर अललाई क्लिक गर्न पनि नभुल्नुहोला। बुझ्ने हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, विशेष धन्यवाद। विभिन्न ठाउँमा जान्छौँ, टोल बस्तीमा जान्छौँ, औषधि उपचार दिन दुखीलाई सहयोग गर्छौँ र यतापट्टि गएर कपी कलम खाद्यान्न के को आवश्यक छ हामीले मठ मन्दिरमा गएर के गर्छौँ, तेल पनि दिन्छौँ। सम्पूर्णको ठाउँमा बत्ती बलोस्। भगवानप्रति यो आशीर्वाद सदा सर्वदा कायम रहोस्, कालीको आशीर्वाद र श्रद्धालु भक्तजनमा सुख शान्ति समृद्धि रहोस् भन्नका निमित्त, शान्तिका निमित्त, उन्नति प्रगतिका निमित्त हाम्रो यो अभियान जारी छ। हजुरको माया अनि सद्भावको लागि सदा सर्वदा हामी खुसी छौँ र तपाईँको मायाको लागि जहिले पनि कमी हुनेछौँ र हजुरको सेवा गर्नु त हाम्रो सबभन्दा ठुलो धर्म हो र मानवताको नातो पनि यही नै हो। बाँकी कुरा अर्को भिडियोमा गरौँला। धेरै बोल्न मन थियो, समयले फर्को मारिदियो। फेरि नयाँ कार्यक्रममा तपाईँ सामु भेट्ने बाचाका साथ कस्तो भिडियो चाहियो कमेन्ट बक्समा गएर गुरुदेव यस्तो भिडियो चाहियो भनेर लेख्न नभुल्नुहोला। तपाईँका दुई चार कमेन्ट भइसकेपछि अनि तपाईँको प्रश्नको उत्तरलाई भिडियो मार्फत लिएर आउने ठुलो कोसिस गर्नेछु। विशेष धन्यवाद, खुसी छु र तपाईँ पनि पक्कै पनि खुसी रहनुहुन्छ, आराम सकुशल हुनुहुन्छ आशावादी छु। भगवती कालीसँग यो कामना गर्दै क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। म हरिभरा बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है। मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है।